सरकार र जेनजीहरूबीच जेनजी आन्दोलनका माग र मुद्दाहरूको दस्तावेजीकरण तथा त्यसको कार्यान्वयनका लागि लिखित सम्झौता हुने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले आफू कुनै पनि पार्टीमा आबद्ध हुने विषयमा छलफल नभएको स्पष्ट पारेका छन्। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले मादक पदार्थ सेवन मापसी विरुद्ध विशेष अभियान सञ्चालन गरेको छ। उपत्यकामा विगतका वर्षहरूमा चाडपर्वको समयमा हुने सवारी दुर्घटना मादक पदार्थ सेवन प्रमुख कारण मानिँदै आएकाले यस वर्ष ट्राफिक प्रहरीले विशेष सतर्कता अपनाएको हो। केही दिन यता सामाजिक सञ्जालमा भदौ 24 गतेको आन्दोलनमा कलाकार निश्चल बस्नेतको सहभागिता भएको भिडियो क्लिप सार्वजनिक भइरहेका छन्। सोलुखुम्बुमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। बिहिबार साँझ 7:30 बजेतिर रामाप्पे दुधकोशी गाउँपालिकाबाट महाकुलुङ गाउँपालिकातर्फ जाँदै गरेको बोलेरो गाडी दुर्घटनामा परेको हो। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 3 चिसापानी सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्री र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहमाथि गम्भीर आरोप लगाएका छन्। प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत प्रहरी जवान उत्तम थापाको हत्यामा थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको थलीमा एक बुवाले आफ्ना छोरा र बुहारीमाथि खुकुरी प्रहार गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री ओमप्रकाश अर्यालको व्यक्तिगत दुश्मनी आफूमाथि देखिएको बताएका छन्। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश धेरै ठूलो सङ्कटमा फसेको बताएका छन्। महोत्तरीको गोपालपुरमा बुधबार आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली नोटमा नेपाल सम्मत उल्लेख गर्ने व्यवस्था मिलाउने प्रतिबद्धता जाहेर गरेकी छन्। रौतहटको चन्द्रपुर नगरपालिका 4 स्थित पश्चिम लच्का नजिक बुधबार बिहान गुडिरहेको बसमा आगलागी भएको छ। आगलागीमा मानवीय क्षति नभए पनि बस पूर्ण रूपमा जलेको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई आक्रमण गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। भदौ 24 को प्रदर्शनको क्रममा नखु कारागारबाट भागेका एक कैदी दोलखामा पक्राउ परेका छन्। जेनजी आन्दोलनको क्रममा पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीको घरबाट गरगहना लुटपाट गरेको आरोपमा पक्राउ गरेका 2 जना जेल चलान भएका छन्।
दर्शक महानुभाव, मनकामना खबरमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा मुख्य मुख्य 25 समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई थिच्न नभुल्नुहोला र दैनिक समाचार हेर्नुहुन्छ भने रेगुलर लेख्न पनि नभुल्नुहोला र हाम्रो च्यानलको भिडियो के कस्तो लाग्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला र आफ्नो गाउँठाउँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला भन्दै आउनुहोस् सुरु गरौँ मुख्य मुख्य समाचार समेटिएको आजको भिडियो।
सरकार र जेनजीहरूबीच जेनजी आन्दोलनका माग र मुद्दाहरूको दस्तावेजीकरण तथा त्यसको कार्यान्वयनका लागि लिखित सम्झौता हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा सरकार र जेनजीहरूबीच लिखित सम्झौता हुन लागेको हो। 2063 सालमा विस्तृत शान्ति सम्झौता गरिए जस्तै अहिले पनि आन्दोलनकारी र राज्यबीच लिखित सम्झौता गर्न लागि सम्बद्ध स्रोतले जानकारी दियो। अहिले जेनजीका विभिन्न समूहहरूसँग अनौपचारिक छलफल चलिरहेको र केही दिनमै औपचारिक वार्ता गरी मस्यौदालाई अन्तिम रूपमा दिइने स्रोतको भनाइ छ। सरकारी उच्च स्रोतका अनुसार सम्झौताकै लागि विभिन्न 8वटा जेनजी समूहसँग सरकारले औपचारिक वार्ता गर्न लागेको छ। सरकारी पक्षबाट जेनजीहरूसँग संवाद र छलफलको संयोजन प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनालले गरिरहेका छन्। अब हुने औपचारिक वार्ता फलदायी भएमा चाँडै नै राष्ट्रपतिको उपस्थितिमा लिखित सम्झौता पत्रमा हस्ताक्षर हुने उनीहरूको स्रोतले बताएको छ। गत 25 असोजमा राष्ट्रपति भवन शीतल निवासमा विभिन्न समूहका जेनजी प्रतिनिधिहरूसँग सरकारले छलफल आयोजना गरेको थियो। त्यस दिन राष्ट्रपति रामचन्द्र पौडेल आकस्मिक बिरामी परेपछि प्रधानमन्त्री सुशीला कार्की र केही मन्त्रीहरूसँग मात्र छलफल सम्भव भएको थियो। राष्ट्रपति पौडेल अस्पतालबाट फर्किएपछि पुनः अर्को वार्ता 30 अगस्तमा शीतल निवासमै भएको थियो। राष्ट्रपतिको उपस्थितिमा भएको उक्त छलफलमा सरकारका तर्फबाट प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, ऊर्जा मन्त्री कुलमान घिसिङ, कानुन मन्त्री अनिल सिन्हा, शिक्षा मन्त्री महावीर पुन, कृषि मन्त्री मदन परियार र सञ्चार मन्त्री जगदीश खरेल सहभागी थिए। जेनजी घाइते र शहीद परिवारको गरी आन्दोलनकारी पक्षबाट 16 जनाको सहभागिता थियो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले आफू कुनै पनि पार्टीमा आबद्ध हुने विषयमा छलफल नभएको स्पष्ट पारेका छन्। मन्त्री घिसिङले आफूलाई उज्यालो नेपाल पार्टीको आबद्धता र उक्त पार्टीको अध्यक्ष बनाउन लागि भन्ने हवाला दिँदै विभिन्न सामाजिक सञ्जाल एवं सञ्चार माध्यममा जोडेर प्रकाशन भएका समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। सूचना र समाचारमा उल्लेख गरिए जस्तो उक्त पार्टीमा मेरो आबद्धताका बारेमा कुनै पनि किसिमको छलफल भएको छैन। प्रचार गरिए जस्तो जुम बैठकमा मेरो सहभागिता समेत नरहेको प्रश्न पार्दछु, उनले भनेका छन्। मसँग कुनै छलफल र सल्लाह नै नगरी दूषित बनाएका साथ असत्य तथा तथ्यहीन सामग्री प्रचार प्रसार गरिएको हुँदा यसको खण्डन गर्दछु र सबैलाई त्यस्ता भ्रममा नपर्न अनुरोध गर्दछु। काठमाडौँ उपत्यकामा ट्राफिक प्रहरीले मादक पदार्थ सेवन मापसी विरुद्ध विशेष अभियान सञ्चालन गरेको छ।
उपत्यकामा विगतका वर्षहरूमा चाडपर्वको समयमा हुने सवारी दुर्घटना मादक पदार्थ सेवन प्रमुख कारण मानिँदै आएकाले यस वर्ष ट्राफिक प्रहरीले विशेष सतर्कता अपनाएको हो। उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख एवं प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्कीको निर्देशनमा जनपथ तथा ट्राफिक प्रहरीले आज बिहानैदेखि रातिसम्म उपत्यकामा मुख्य चोक, सडक र गल्लीमा मापसे परीक्षण गरी कडाइका साथ अनुगमन गरिरहेको छ। चाडपर्व सुरक्षित, मर्यादित र अनुशासित बनोस् भन्ने प्रहरीको अपेक्षा अनुसार आज दिनभरि जनपथ र ट्राफिक प्रहरी सडकमा खटिएको उनले बताएका छन्। हाम्रो उद्देश्य दण्डित गर्नु होइन, चेतना जगाउनु हो। नागरिकले सुरक्षा जिम्मेवारी आफै लिउन् भन्ने सन्देशका साथ हामी सडकमा खटिएका छौँ। प्रहरी अतिरिक्त महानिरीक्षक कार्कीले भने, चाडपर्व सुरक्षित, मर्यादित र अनुशासित बनोस् भन्ने नै प्रहरीको अपेक्षा हो। उक्त अभियानमा उपत्यका ट्राफिक प्रहरी प्रमुख एवं वरिष्ठ उपरीक्षक नवराज अधिकारी आफै खटिएका छन्। उनले टोलीसहित त्रिपुलेश्वर, नयाँ बानेश्वर, कलङ्की, दरबार मार्ग, महाराजगञ्ज, गौशाला, चाबाहिल, बल्खु लगायतका क्षेत्रमा निरीक्षण चालकहरूको मापसे परीक्षण गरिरहेका छन्। भाइटिकाको दिन काठमाडौँ उपत्यकाभर सवारी चालकले मादक पदार्थ सेवन गरी गाडी चलाएको वा नगरेको विषयमा सयौं सवारी साधनका चालकहरूको परीक्षण गरिएको प्रहरी वरिष्ठ उपरीक्षक अधिकारीले बताए। मापसेका कारण दुर्घटना नहोस् भन्ने हाम्रो मुख्य उद्देश्य हो। त्यसैले हामी आज दिनभरि मापसे परीक्षणमा सडकमै छौँ। सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरेका छौँ। ट्राफिक प्रहरीले दशैं तिहार जस्ता पर्वमा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने प्रवृत्ति रोक्न गत वर्षभन्दा यस वर्ष थप कडाई गरेको छ।
काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 3 चिसापानी सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। बिहानै 3:45 बजेतिर 3 पिप्लेबाट धर्मस्थलीतर्फ गुडिरहेको मोटरसाइकल अनियन्त्रित भई बिजुलीको पोलमा ठोकिएर गम्भीर घाइते भएका चालक 26 वर्षका अमित पुतुवारको उपचारको क्रममा ज्यान गएको हो। त्यही मोटरसाइकलमा सवार तारकेश्वर नगरपालिका 3 का 20 वर्षीय समीर पुतुवार घाइते भएका र उपचार भइरहेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेशराज सुवेदीले जानकारी दिनुभयो।
सोलुखुम्बुमा जीप दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। बिहिबार साँझ 7:30 बजेतिर रामाप्पे दुधकोशी गाउँपालिकाबाट महाकुलुङ गाउँपालिकातर्फ जाँदै गरेको बोलेरो गाडी दुर्घटनामा परेको हो। माप्पे दुधकोशी गाउँपालिका वडा नम्बर 6 र 7 को सिमानामा रहेको भिरकुनामा दुर्घटना परेको गाडी सडकबाट करिब 400 मिटर तल खसेकोमा दुधकोशी गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष सुगुजित राईले बताएका छन्। दुर्घटनामा 6 जना घाइते भएका वडा अध्यक्ष राईले बताए। खुम्बुबाट मुकुलुङ हिँडेको यात्रु लिन मापे गएको गाडी फर्किने क्रममा दुर्घटनामा परेको उनले जानकारी दिए। मृतकहरूको शनाखत भएको छैन। चालकसहित 6 जना घाइते भएको अध्यक्ष राईले बताए। रातिको घटना भएकाले पहिचानमा समस्या भएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। घाइतेहरूलाई उपचारका लागि बाकु अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। केही दिन यता सामाजिक सञ्जालमा भदौ 24 गतेको आन्दोलनमा कलाकार निश्चल बस्नेतको सहभागिता भएको भिडियो क्लिप सार्वजनिक भइरहेका छन्। भिडियोमा बानेश्वर स्थित संसद भवनमा आग लागेपछि निश्चलले अभिव्यक्ति दिँदै गरेको देखिन्छ। केही युवाहरूको भिडियो र फोटो खिच्दै उनले प्रतिक्रिया माग्छन्। आगलागी भइरहेको संसद भवन अगाडि उभिएर जवाफमा निश्चलले यो नयाँ युगको सुरुवात भएको बताउँछन्। भिडियोमा उनी भन्छन्, यो नयाँ युगको सुरुवात हो, जेनजी पुस्ताले गरेर देखाएको छ, अहिले कसैले गर्न नसकेको काम गरेर देखाएको छ, उनीहरूलाई thank you, धन्यवाद। यो भिडियो क्लिप सार्वजनिक भए लगत्तै निश्चलले देशको महत्त्वपूर्ण संरचना जल्दा खुसियाली मनाएको भन्दै उनको आलोचना भएको छ। यही सन्दर्भलाई लिएर उनको व्यापक आलोचना र टिप्पणी हुन थालेपछि उनले बुधबार बेलुकी सामाजिक सञ्जालमा लेख्दै आफूले गल्ती नगरेको बताएका छन्। अभिनेता तथा निर्देशक निश्चल बस्नेतले आफूले कतै ढुङ्गा हानेको, आगजनी गरेको प्रमाणित भए सजाय भोग्न तयार रहेको पनि बताएका छन्। उनले लेखेका छन्, मैले कतै पनि ढुङ्गा हानेको, आगजनी गरेको प्रमाणित गर्नुहोस्, मलाई जे सजाय दिए पनि भोग्न तयार छु। प्रमाण खोज्दा म ढुङ्गा हान्दै थिएँ कि रोक्दै थिएँ कि भन्ने स्पष्ट हुन्छ, त्यसैले कृपया ममाथि छानबिन गर्न आग्रह गर्दछु। उनले थप लेखेका छन्, म आन्दोलनमा गएको हो, भ्रष्टाचारको विरोध गरेको हो, मसँग फोटो भिडियो खिच्न दाजुभाइ दिदीबहिनी आएका हुन् हो, भिडियो आफूमाथि अनुकूल क्याप्सन राखेर भ्रम सर्दै बस्नेलाई मेरो भन्नु केही छैन। जलिरहेको संसद भवन अगाडि उभिएर जेनजी पुस्तालाई धन्यवाद भनेको आफ्नो भिडियोबारे बोलेको कुरामा भने उनले अस्वीकार गरेका छन्। बुधबार नै निश्चल सहित विजय बराल, सुजिता बिडारी, विपिन कार्की, शान बस्नेत, दिव्य पन्त, कालीप्रसाद बास्कोटा, रिचा शर्मा, कर्मा लगायतका कलाकार प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न गएका थिए। प्रधानमन्त्री कार्कीले उनीहरूलाई समाजमा कलाकारको प्रभाव भएकाले सामाजिक सञ्जालतिर भइरहेका दुष्प्रचार चिर्न भूमिका खेलिदिन भनेकी थिइन्। कलाकारहरूले पनि प्रधानमन्त्री कार्कीलाई गलत सूचना र प्रोपागान्डाबाट नडराई सङ्कल्प अनुसार अघि बढ्न सुझाव दिए। उनीहरूले भ्रष्टाचार विरुद्धको कारबाही र आगामी निर्वाचनमा अर्जुन दृष्टि बनाएर अघि बढ्न प्रधानमन्त्रीलाई सुझाव दिएका थिए।
नेकपा एमालेका नेता महेश बस्नेतले गृहमन्त्री र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहमाथि गम्भीर आरोप लगाएका छन्।
बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीको आगजनीबाट क्षतिग्रस्त बालकोट स्थित निजी निवासको अवलोकन गर्न पुगेका बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याल अपराधीको मतियार भएको दावी गरे। अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै बस्नेतले भने, गुन्डुमा हामी ओलीका लागि ओली कुटी बनाउँछौँ। यसको लुटेरालाई समात्न गृहमन्त्रीलाई भन्छु, सरकारी कार्यालयहरू रातारात रङ लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदैछन्। गृहमन्त्री चाहिँ आपराधिक लुटेरा ठगहरूको प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ। त्यसकारण उहाँ सम्पूर्ण अपराधको मतियार हो। उनले गृहमन्त्रीमाथि सिंहदरबार परिसरमा जलाइएका मोटरसाइकल र सवारी साधनहरू संसद भवनको पछाडि लगेर लुकाएको आरोप समेत लगाए। उनले भने, सरकारी कार्यालयहरू रातारात रङ लगाएर टालटुल पारिरहनु भएको छ। यसको मतलब गृहमन्त्री थुनिएका मान्छेहरू छुटाउँदैछन्। बस्नेतले गृहमन्त्रीमाथि अपराधीसँगको साँठगाँठ रहेको आरोप लगाउँदै भने, गृहमन्त्री प्रमाण नष्ट गर्ने अभियानमा लाग्नु भएको छ, उहाँ सम्पूर्ण अपराधको मतियार हो। यसैगरी उनले काठमाडौँ महानगरपालिकाको प्रमुख बालेन शाह र उनको टिममाथि पनि बस्नेतले गम्भीर टिप्पणी गरे। उनले भने, बालेनजी, गृहमन्त्रीजी र बालेनको जुन टिम छ त्यो गोर्खाली भाइ पारीतिरकै छन्। घुसपेट गरेर नागरिकता बनाएको विदेशी मन भएका व्यक्तिहरूको आडमा गृहमन्त्री बनेको देखिन्छ। नेता बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि विदेशी शक्ति र स्वदेशी घुसपैठियाको साथमा रही प्रमाण नष्ट गर्न सक्रिय रहेको आरोप लगाए। यस्तै उनले जेनजी आन्दोलनमा मृत्यु भएकाहरूमा छानबिन गर्न प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री र बालेन शाह सबैमा छानबिन हुनुपर्ने बताए। उनले गृहमन्त्रीले काम गर्न नसके घोक्रे ठ्याक लगाउँदै कुर्सीबाट निकालेर आफूहरू गृहमन्त्री बनेर काम गर्ने बताए। 54 जनाको हत्या भएको कुरा सुशीला कार्की, गृहमन्त्री र बालेन शाह सबैलाई छानबिन हुनुपर्छ। देशव्यापी रूपमा राष्ट्रिय युवा सङ्घ नेपालले अहिलेसम्म 27वटा जाहेरी हालेको छ। अब छानबिन हुन्छ कि हुँदैन? संसद पुनर्स्थापनाको प्रक्रियामा हामी गइसकेका छौँ। अब एउटा ठुलो आन्दोलन लोकतान्त्रिक दलहरू मिलेर गर्नेछौँ। अब ओमप्रकाशजीले गर्नु भएन भने ओमप्रकाशजीलाई घोक्रे ठ्याक लगाएर उहाँको ठाउँमा गएर हामी गर्नेछौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्री ओमप्रकाश अर्यालको व्यक्तिगत दुश्मनी आफूमाथि देखिएको बताएका छन्। बुधबार भक्तपुर बालकोट स्थित आगजानी गरिएको आफ्नो घर अवलोकनपछि प्रतिक्रिया दिँदै उनले बताएका हुन्। अहिलेसम्म अपराधीलाई कारवाही गर्न सरकारले नमानेको भन्दै अध्यक्ष ओलीले अपराधीलाई छोड्न गृहमन्त्रीले आदेश दिएको समेत बताए। गृहमन्त्री अर्यालले सञ्चार माध्यमलाई दिएको अन्तर्वार्तामा उनको उद्देश्य देखिएको उनको भनाइ छ। हिजो मात्रै गृहमन्त्रीको मैले अन्तर्वार्ता हेरेँ। उहाँको सभ्यता, उहाँको संस्कृति, उहाँको मनाशय, उहाँको आशय, उहाँको गन्तव्य, उहाँले गर्न खोजेको कुरा त्यसबाट देखिन्छ र ती अभिव्यक्तिहरूमा सरकार, सरकारको मनस्थिति, सरकारको उद्देश्य, सरकारको गन्तव्य गृहमन्त्रीको हिजोको अन्तर्वार्तामा छर्लङ्ग देखिन्छ। गृहमन्त्रीजीको मनाशय पुरा पुरा देखिन्छ, उनले भने। सरकारको मनोभाव तोडफोड र लुटपाटको पक्षमा भएको भन्दै अध्यक्ष ओलीले मर्का परेका र क्षति पुगेका प्रति सरकारको दुश्मनी रहेको भन्दै आफूमाथि दुश्मनी रहेको बताए। जसलाई मर्का परेको छ, क्षति परेको छ, उनीहरूमाथि यहाँको दुश्मनी देखिन्छ, उनले भने। अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। मैले उहाँको सीमा मिच्या छैन, घर कहाँ हो थाहा पनि छैन। उनले आफूलाई सरकारमाथि गम्भीर आशंका भएको बताएका छन्। सरकारको जेनजी भनिएका सरकारले आफैले बोलाएर आफूहरूमाथि कारवाहीको लागि दबाब दिन लगाएको समेत बताएका छन्। मलाई गम्भीर आशंका छ सरकारमाथि, सरकारले केही गर्ने गम्भीर योजना बनाइराखेको गम्भीर आशंका छ। किनभने सरकारले जेनजी होइनन्, जेनजी भनिएकालाई बोलाएर तिमीहरूले हामीलाई दबाब देऊ, हामी कहाँ डेलिगेसन आऊ, हामीलाई गाली गरे जस्तो गर अनि दबाब देऊ, अनि त्यो दबाबमा पर्यौँ भनेर हामी कारवाही अगाडि बढाउँछौँ, फलानालाई गिरफ्तार गर्छौँ भनेर सिकाएर पठाउनुहुन्छ, उनले भने। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देश धेरै ठूलो सङ्कटमा फसेको बताएका छन्। महोत्तरीको गोपालपुरमा बुधबार आयोजित कार्यक्रममा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। यसअघि थुप्रै आन्दोलन भएको थियो, तर यो खालको विध्वंस कहिल्यै भएको थिएन। सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन लगायतका ऐतिहासिक धरोहर जलाएको छ, उनले भने। उनले शान्ति सम्झौताका लागि सबै दलहरू एकजुट हुनुपर्नेमा जोड दिए। उनले सबैको असन्तुष्टिलाई सम्बोधनका लागि निर्वाचनमा जानुपर्ने बताए। माओवादीको भूमिकाका कारण राष्ट्रपति संस्था बचेको समेत उनले बताए। जेनजी पुस्ताको अगुवासँग लगातार आफूले छलफल गरेको बताउँदै उनले यो देशको अभिभावकको भूमिका माओवादीमा आउने दावी गरे। जेनजीको माग माओवादीले नै पूरा गर्न सक्ने बताउँदै उनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा माओवादीले नै ल्याएको दावी गरे। माओवादीको जनयुद्ध पनि जेनजीले नै गरेको उल्लेख गर्दै उनले अहिले पनि आफूले पार्टीमा जेनजी पुस्तालाई प्राथमिकतामा राखेको दावी गरे। यति बेला सबै दलले सङ्कटमा छ, तर माओवादी सङ्कटमा छैन। यो देशको नेतृत्व माओवादीले नै गर्नुपर्छ भन्ने बौद्धिक जगतले भनेको छ, प्रचण्डले भने। प्रचण्डले विगतमा वाम एकता गरेर 2/3 बहुमत ल्याएको, तर एमाले अध्यक्ष केपी शर्मा ओलीको कारण त्यो नटिकेको दावी गरे। अब फेरि वाम एकताको पहल सुरु भएको उनले बताए। प्रचण्डले जिम्मेवारीबाट आफू नभाग्ने तर अध्यक्ष भएर बस्ने सोच आफूमा नरहेको समेत स्पष्ट पारे। उनले भने, म जिम्मेवारीबाट पन्छिएर बीचमै भाग्ने मान्छे होइन, तर अध्यक्षमा बस्नै पर्छ भन्ने छैन। अध्यक्ष को बन्ने हो त्यो अगाडि आउनुपर्छ।
प्रधानमन्त्री सुशीला कार्कीले नेपाली नोटमा नेपाल सम्मत उल्लेख गर्ने व्यवस्था मिलाउने प्रतिबद्धता जाहेर गरेकी छन्। राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठानले बुधबार आयोजना गरेको कार्यक्रममा उनले नेपाली नोटको नेपाल सम्मत उल्लेख गर्ने विषयमा नेपाल राष्ट्र बैंकसँग परामर्श गरी प्रक्रिया अघि बढाउने प्रतिबद्धता जनाइन्। नेपाल सम्मत विशेष गरी कान्तिपुर र भादगाउँमा उत्पत्ति भए पनि राष्ट्रकै मौलिक सम्मत भएको उनको भनाइ छ। नेपाल सम्मतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वा एक कुशल व्यापारी भए पनि नाफा कमाउने व्यापारी नभएको उनको भनाइ छ। साख्वा एक महान समाजसेवी र लोक कल्याणकारी व्यक्ति भएको पनि उनले बताएकी छन्। सम्बोधनको क्रममा उनले 1146 वर्ष अगाडि राजा राघदेवको शासनकालमा शंखधर साख्वाले गरिबी र ऋणमा डुबेका नागरिकको ऋण विमोचन गरी ऋणको भारबाट पीडित जनतालाई मुक्त गर्ने ऐतिहासिक निर्णय लिएको र यो दिन नै नेपाल सम्मतको शुभारम्भको आधार भएको प्रधानमन्त्री कार्कीले बताइन्। विषम 936मा नेपाल सम्मतको थालनी गरिएको भन्दै उनले नेपाल सम्मतमा कुनै राजाको शक्ति वा युद्धको विजयबाट प्राप्त नभई एक व्यापारीको त्याग र परोपकारको आधारमा सुरु भएकाले यसको महत्त्व निकै नै उच्च रहेको प्रधानमन्त्री कार्कीको भनाइ छ। नेपाल सम्मत लोकस्तरबाट उत्पत्ति भएको र यसले लोक विरासत बोकेको उनले बताएकी छन्। प्रधानमन्त्री कार्कीले नेपाल सम्मतलाई सरकारी कागजातमा समेत उल्लेख गरेर सरकारले यसलाई प्रवर्धन र व्यावहारिक रूपमा लागू गर्न तत्परता देखाएको बताइन्। नेपाल सम्मतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वालाई विषम 2056मा राष्ट्रिय विभूति घोषणा गरिएको थियो। नेपाल सम्मतलाई भने 2065 कार्तिक 7 गते राष्ट्रिय सम्मत घोषणा गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई छुटाउने शर्तमा प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारलाई समर्थन गर्ने भएको छ। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको सर्वदलीय बैठकमा रासोपाले सरकारलाई सशर्त समर्थन गर्ने जनाएको हो। सर्वदलीय बैठकमा पुगेका रासोपाका उपसभापति स्वर्णिम वाग्ले र सोभिता गौतमले प्रतिशोधको राजनीति विरुद्ध सरकार उभिएको देखिएमा समर्थन गर्ने जानकारी गराएका हुन्। वाग्लेले भनेका छन्, संसदमा जेनजी शब्दावली र एस्पिरेसन प्रवेश गराउन सो पुस्ताका 3 जना सांसद निर्वाचित गराउने र 50 वर्ष मुनिका 19 जना सांसद लग्ने रासोपाका सुशासन केन्द्रित मुद्दा एवं जेनजीका माग एउटै रहेकाले सम्माननीय सुशीला कार्कीको सरकारप्रति पार्टीको सद्भाव र शुभेच्छा रहेको, तर हाम्रो समर्थन निशर्त एवं अन्ततत्कालीन हुन नसक्ने प्रतिशोधको राजनीति विरुद्ध सरकार उभिएको देखिनुपर्ने, सहकारीको रकम अपचलन गरेको भन्दै अदालतले सभापति लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाएपछि रासोपाले उनीमाथि राजनीतिक प्रतिशोध भएको भन्दै देशव्यापी हस्ताक्षर अभियान चलाएको थियो। जेनजीको आन्दोलन पश्चात दुई दलको वर्चस्व रहेको प्रतिनिधि सभाको वैधता पनि सकिएको निष्कर्ष निकाल्दै ताजा जनादेश माग्ने पहिलो राष्ट्रिय दल रासोपा भएको बैठकमा उनीहरूले जानकारी गराएका थिए। उनीहरूले चरम कुशासन र अहंकारको प्रतीक बनेको एमाले कांग्रेस सरकार ढल्नुपर्छ भनेर आन्दोलनरत रासोपाका लागि भाद्र 23मा जेनजी शान्तिपूर्ण प्रदर्शनका दौरान भएको नरसंहारपछि त्यो अनैतिक सरकारको औचित्य पूर्णतः समाप्त भएको र तिनै दुई दलको वर्चस्व रहेको प्रतिनिधि सभाको वैधता पनि नभएको निष्कर्ष निकाल्दै ताजा जनादेश माग्ने पहिलो राष्ट्रिय दलको रूपमा रासोपा हो भनेको छ। रासोपाले सुशासनका लागि निर्णायक हस्तक्षेपको बलमा बनेको सरकारको निरन्तरता आफ्नो वैधताको स्रोतको खोजी गरिराख्नुपर्ने र त्यसका 5 आयामबारे पार्टीले भाद्र 28 मै स्पष्ट पारेको जनाएको छ। रासोपाले भाद्र 23 को नरसंहार र भाद्र 24 को हिंसा आगजनीबारे छानबिन, प्रहरी मनोबल उच्च राख्न, साधन स्रोतको परिचालन एवं आसन्न नेतृत्वको चयनमा मेरिटोक्रेसी निर्णय, रासोपा विरुद्ध 11 महिना षड्यन्त्र गर्ने निर्वाचन आयोगको दलीय छायाबाट हट्न पर्ने सुझाव दिएको छ। रासोपाले भनेको छ, लुकाइएका र दबाइएका हजारौं भ्रष्टाचारका केस विरुद्ध कदम चाल्दा लहर होइन विधि र संस्थाको सहारा लिनुपर्ने, तर चुनाव भाँडिन्छ भन्ने कुतर्क पुराना दलले गर्न नहुने भन्दै सरकारले दह्रो खुट्टा टेक्न पर्ने वर्तमान अर्थमन्त्री पहलमा बनेको आर्थिक सुधार सुझाव प्रतिवेदनका 478वटा सिफारिसको बहुसंख्यक कार्यान्वयन र सार्वजनिक खरिद एवं ठेकापट्टा विकृति भन्दै भौतिक पूर्वाधार नयाँ मानक इरिभर्सेबल रिफर्म्सका रूपमा स्थापित हुनुपर्ने, यस्तै गरी संविधान संशोधनको कार्यसूची निर्माणका लागि विश्वसनीय उच्च आयोग बन्न पर्ने, सर्वदलीय संसदलाई संस्थागत र फराकिलो बनाउने, नागरिक समाज र नयाँ पुराना मिडियाको पनि अत्याधिक संलग्नता, निष्पक्ष भयरहित निर्वाचनका लागि राष्ट्रसङ्घ एवं मित्र राष्ट्रहरूको पर्यवेक्षकीय भूमिका सुनिश्चित गर्ने, विदेशमा रहेका नेपालीहरूको मतदानका लागि समर्थ कूटनीतिक प्राविधिक पहल परिपक्व परराष्ट्र मन्त्रीको अविलम्ब नियुक्ति गर्न सुझाव दिएको छ। प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत प्रहरी जवान उत्तम थापाको हत्यामा थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले 21 वर्षीय सोङ गुरुङलाई पक्राउ गरेको हो। सोङ काठमाडौँको धुम्मराईबाट पक्राउ परेका हुन्। भदौ 24 गते आन्दोलनको क्रममा महाराजगञ्ज वृत्तमा प्रहरी जवान उत्तम थापा र असै मिलन रायको हत्या भएको थियो।
प्रदर्शनकारीहरूले प्रहरी वृत्तमा आगजानी समेत गरेका थिए। यसअघि पनि प्रहरीले थापा र रायको हत्या आरोपमा केही व्यक्तिलाई पक्राउ गरेको थियो। मिलन रायको हत्यामा संलग्न युवराज क्याप्छाकी र सोनाम बुद्धिलाल र उत्तम थापाको हत्या आरोपमा होमप्रकाश पौडेल र टीकाराम विश्वकर्मा पक्राउ परेका थिए। त्यस्तै कोटेश्वरमा प्रहरी जवान अमृत गुरुङको पनि हत्या भएको थियो। पक्राउ परेकाहरूमाथि अनुसन्धान सकेर प्रहरीले पूर्वपक्षका लागि थुनामा समेत पठाइसकेको छ। रौतहटको चन्द्रपुर नगरपालिका 4 स्थित पश्चिम लच्का नजिक बुधबार बिहान गुडिरहेको बसमा आगलागी भएको छ। आगलागीमा मानवीय क्षति नभए पनि बस पूर्ण रूपमा जलेको छ। काठमाडौँबाट चन्द्रपुरतर्फ जाँदै गरेको बागमती प्रदेश 203 001 ख 5555 नम्बरको बस बुधबार बिहान ब्याट्रीको तार सर्ट भएर आगो लागेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी रौतहटका डीएसपी राजु कार्कीका अनुसार बसको ब्रेक जाम भएर अचानक गाडी रोकिएको केही बेरमै बसमा आगो लागेको थियो। बस रोकिन साथ यात्रुहरू सबै बाहिर निस्केकाले कुनै पनि मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। घटना लगत्तै इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरको टोली र स्थानीयको सहयोगमा बारुण यन्त्र परिचालन गरी आगो नियन्त्रणमा लिएको थियो। बसमा आगो लागेका कारण पूर्व पश्चिम राजमार्ग केही समयका लागि अवरुद्ध भएको थियो। प्रहरीले आग लागेको कारणबारे थप अनुसन्धान भइरहेको पनि बताएको छ। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई आक्रमण गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। तिनमा अपरिचित व्यक्तिहरूले साधो बाटोमा आफ्नो घरतर्फ जाँदै गर्दा अधिकारीलाई आक्रमण गरेका थिए। पक्राउ पर्नेमा काभ्रे घर भएका कोकिल बहादुर शाह, रामेछापका गेलु घर भएका 31 वर्षीय सिर्जन अधिकारी र सर्लाही घर भएका 35 वर्षीय हेम तामाङ छन्। आरोपीहरूलाई कोटेश्वर र ललितपुरबाट पक्राउ गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले जनाए। अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले गए राति शाह र अधिकारीलाई पक्राउ गरेको हो। प्रहरी वृत्त साधो बाटोबाट खटिएको टोलीले हेम तामाङलाई पक्राउ गरेको हो। आरोपीहरूलाई प्रहरी वृत्त साधो बाटोमा राखेर प्रहरीको अनुसन्धान गरिरहेको छ। आफूमाथि आक्रमण भएको भन्दै अधिकारीले सुरक्षा निकायमा जानकारी गराएपछि प्रहरीले यसबारे अनुसन्धान थालेको थियो। काठमाडौँको थलीमा एक बुवाले आफ्ना छोरा र बुहारीमाथि खुकुरी प्रहार गरेका छन्। बुधबार बिहान अन्दाजी 7:30 बजे कागेश्वरी नगरपालिका 5 थलीमा बुवाले छोरा र बुहारीमाथि खुकुरी प्रहार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँको एसपी पवन भट्टराईले जानकारी दिए। 53 वर्षीय विष्णु उप्रेतीले आफ्नो 32 वर्षीय छोरा रुबिस उप्रेती र बुहारी मनिता भण्डारीमाथि खुकुरी प्रहार गरेका हुन्। रुबिस र मनिता अमेरिकाबाट हालसालै दसैँ मनाउन काठमाडौँ आइपुगेका हुन्। बुधबार बिहान घरायसी विवाद हुँदा बुबा विष्णुले खुकुरी प्रहार गरेको प्रहरीले जनाएको छ। खुकुरी प्रहारबाट छोरोको पाखुरा, खुट्टा र बुहारीको औँलामा चोट लागेको छ। स्रोतका अनुसार छोराले आफ्नो कुरा नसुनेको न्युमा विष्णुले खुकुरी प्रहार गरेका हुन्। घाइते दुवैजनाको ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले बुवा विष्णुलाई नियन्त्रणमा लिएको छ। भदौ 24 को प्रदर्शनको क्रममा नखु कारागारबाट भागेका एक कैदी दोलखामा पक्राउ परेका छन्। ज्यान मार्ने कसुरमा जन्म कैदको सजाय भुक्तान गरिरहेका भीमेश्वर नगरपालिका 9 चिसापानीका 66 वर्षीय घ्याल्मो लामा मंगलबार खरीढुङ्गाबाट पक्राउ परेको प्रहरीले जनाएको छ। कारागारबाट भागेको उनी आफ्नो घरमा लुक्दै बस्दै आएका थिए। सुराकीको आधारमा लामालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले पूर्व ऊर्जा मन्त्री दीपक खड्का जेनजीको आन्दोलनपछि भारत गएको भए पनि अहिले फर्किएको बताएका छन्। सोमबार विपिन जोशीको श्रद्धाञ्जली सभामा जाने क्रममा सञ्चारकर्मीहरूलाई प्रतिप्रश्न गरे, मैले अन्तर्वार्ता दिँदाको अवस्थामा उहाँ कहाँ हुनुहुन्थ्यो सोध्नुहोस् न। खड्काले जेनजीको आन्दोलनपछि कहाँ थिए भन्ने कुरा उनी स्वयंले स्वीकार गरिसकेको गृहमन्त्री खड्काले बताए। उहाँ आफैले भन्नुभएको छ, उहाँ स्थल मार्गबाट इन्डिया गएको थिएँ भन्नुभएको छ। कहिले जानुभएको थियो उनलाई सोध्नु पर्यो, उनले भने। अर्यालले आफू उक्त अभिव्यक्ति दिँदा खड्का विदेशमै रहेको जिकिर गरे। मैले बोलेको दिन उहाँ कहाँ हुनुहुन्थ्यो, इन्टरभ्यू छापिएपछि आउनुभयो नि उहाँ त, उनले भने। गृहमन्त्री अर्यालले दलहरूले लुटेर हतियार राखेको नबताएको प्रश्न पारे। कुनै कुनै दल त्यस्ता दल पनि हुन सक्छ जसले हतियार पनि संग्रह गर्ने चाहना राखेका हुन सक्छ, उनले भने। कुनै पनि राजनीतिक शक्तिले छ भने उहाँहरूले पनि डिक्लेयर गरिदिए हुन्थ्यो, गृहमन्त्री अर्यालले थपे। अब मुलुक हिंसाको बाटोमा होइन, कहिले पनि हिंसाको बाटोमा होइन, हतियारको बाटोमा होइन, अब शान्ति अहिंसाको बाटोमा हुनुपर्छ। उनले सबै दलहरूले यो चेत अपनाउनु पर्ने पनि बताएका छन्। कतिपय दलहरूले त्यस्तो गरेका छैनन् होला, कतिपयले गरेका पनि छन् होला। त्यसैले यो पनि राजनीतिक रूपमा स्वघोषणा गरिदिनु भयो भने भोलि निर्वाचनको वातावरण बनाउनका लागि त निर्वाचन आयोगमा जानुहुन्छ, सरकारसँग पनि उहाँहरूको भेटवार्ता भइरहन्छ। उनले थपे, यो क्रममा उहाँहरूको त्यो कुरा सुनिश्चित गर्नुभयो भने सरकारलाई अझ मद्दत हुन्छ भनेर भनेको हो। उनले नेपाली काङ्ग्रेसका एक नेताले गृहमन्त्री अर्यालले नै हतियार लुकाएको आरोप लगाएको प्रति भने प्रतिक्रिया नदिने बताए।